आसन्न जुन संसदीय निर्वाचन हुँदैछ प्रतिनिधि सभाको, यो निर्वाचनका लागि विभिन्न दलहरूबाट उम्मेदवारहरू चुनावी मैदानमा उत्रिसकेको अवस्था छ र सोही परिप्रेक्ष्यमा कञ्चनपुर क्षेत्र नम्बर 3 नेपाली कांग्रेसका उम्मेदवार हरिप्रसाद बोहराजी पनि आँगनमा, घर आँगनमा मतदाताहरूसँग मत माग्दै आउनुभएको बेला मैले उहाँलाई भेट्ने सुअवसर प्राप्त गरेको छु। संयोगवश अहिले भेट भएको छ र उहाँले मत माग्दै गर्दा, मतदाताहरूसँग मत माग्दै गर्दा मेरो मनमा लागेका केही प्रश्नहरू म उहाँलाई सोध्न गइराखेको छु। म लोकराज पन्त, कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 3 को म मतदाता हो र यो भिडियोमा यहाँहरू सबैले ध्यान दिएर सुनिदिएमा हरिप्रसाद बोहराज्यू जो नेपाली कांग्रेसका तर्फबाट यो संसदीय निर्वाचनको कञ्चनपुर क्षेत्र नम्बर 3 को उम्मेदवार हुनुहुन्छ, उहाँको विचार के छ यो निर्वाचनलाई लिएर र यसपछि निर्वाचन पछिको परिस्थितिलाई लिएर, यो सबै कुराहरू तपाईँले बुझ्नुहुनेछ। मलाई आशा छ तपाईँले यो भिडियो एकदमै ध्यान दिएर हेरिदिनुहुनेछ। हरिप्रसादजी नमस्ते।
नमस्ते,
यहाँलाई यो भिडियोमा मैले स्वागत गरेँ। आज हजुरले यो घर आँगनमा मत माग्दै आउँदा मैले मतदाताहरू, विभिन्न मतदाताहरूका मनमा उब्जेका प्रश्नहरू अहिले मलाई तपाईँले मतदाताको प्रतिनिधिको रूपमा लिन सक्नुहुन्छ।
धन्यवाद।
मतदाताहरूको मनमा उब्जेको एउटा प्रश्न, ज्वलन्त प्रश्न के हो भने नेपाली कांग्रेसले 2015 सालमा जुन संसदीय पहिलो आम निर्वाचन नेपालमा भयो, त्यसपछिका विभिन्न निर्वाचनमा 2048 को निर्वाचन होस्, चाहे 51 को होस्, 56 को होस्, ती सबै निर्वाचनमा या त संसदमा पहिलो दलको रूपमा आफूलाई दर्ता गर्यो या त द्वितीय अर्थात् दोस्रो ठुलो दलको रूपमा दर्ता गर्यो। यसरी गरे तापनि यो 35 वर्ष लामो यो पञ्चायत काल हटिसकेपछिको जुन अवस्था, 35 वर्ष लामो यो राजनीतिक अवस्था जुन छ, यो अवस्थामा स्थायित्व देशलाई र समृद्धि दिन सकेन। अब नेपाली कांग्रेसले अझै हामीसँग भोट माग्न नेपाली कांग्रेसका उम्मेदवारहरू आउँदैछन्, अब समृद्धि दिने हो, स्थायित्व दिने हो भनेर हामीले कसरी विश्वस्त हुने भनेर प्रश्नहरू मतदाताहरूले गरेको मैले देखेको छु। यो सन्दर्भमा हजुरले के भन्नुहुन्छ?
धन्यवाद। 2015 सालमा जस्तो तपाईँले भनिसकेपछि नेपाली कांग्रेसलाई पूर्ण 2/3 बहुमत दियो। नेपाली जनतालाई त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र 2015मा हामीले जो काम गर्दै गर्दा कतिपय आफूलाई राष्ट्रवादी भन्ने मानिसहरूलाई अपाच्य भयो। नेपाली कांग्रेसले भूमि सुधार लागू गर्यो, शिक्षा नीति लागू गर्यो, स्वास्थ्य नीति लागू गर्दै गर्दा उहाँलाई चाहिँ बिचमै अपदस्थ गर्ने। हाम्रो नेपालको संविधान के थियो भने सार्वभौमिक अर्को मानिसमा भएका कारणले त्यो अपाच्य भएर त्यसलाई चाहिँ अपदस्थ गर्ने काम भयो। र त्यसपछि हामीहरूले 46 सालको आन्दोलन गऱ्यौँ र 46 सालपछि पूर्ण बहुमत भएको चाहिँ नेपाली कांग्रेसको सरकार पनि भयो। नेपाली कांग्रेसले विभिन्न तहमा अनि काम गर्दै गर्यो, जस्तो तपाईँको शिक्षामा अनि स्वास्थ्यमा यस्ता विभिन्न थरीका कामको योजनाहरू तयार गर्यो। फेरि चलखेलको सुरु स्टार्टिङ गरिसकेपछि हामीले बिचमै फेरि चुनावमा जानुपर्ने परिस्थिति भयो। त्यसपछि त्यो परिस्थितिलाई फेरि पब्लिकले आज जनताले, नेपाली जनताले नेपाली कांग्रेसलाई 56 सालमा पूर्ण बहुमत दियो। र यो तपाईँहरूले सुदूरपश्चिमको कञ्चनपुर क्षेत्र नम्बर 3 मा हेर्दै गर्दाखेरि 56 सालपछि 79-82सम्म हेर्दा गर्दा बिचबिचमा अर्को पार्टीले चाहिँ मत माग्यो, पायो, तर ती पार्टीले काम गरेको र नेपाली कांग्रेसले काम गरेकोमा तपाईँहरूले भिन्नता पाउनुहुन्छ भन्ने मेरो धारणा छ। जस्तो सुदूरपश्चिम अहिले शिक्षाका रूपमा धेरै फराकिलो बनेको छ, विश्वविद्यालय यहीँ स्थापना भएको छ। यसले कति ठुलो फड्को मारेको छ भने मै पढ्दा जस्तो 42 सालमा मैले 39 सालमा एसएलसी दिइसकेपछि म यहाँ क्याम्पस पढ्नु नपाएर नैनीताल गएको, किनभने शिक्षाको त्यस्तो परिस्थितिलाई आज हामीले विश्वविद्यालय मास्टर्स डिग्री गरिरहेको छौँ, पिएचडी गर्न तयार भएको यो सुदूरपश्चिम कञ्चनपुर क्षेत्र नम्बर 3 ले पाएको छ। त्यसकारण शिक्षा नीति, स्वास्थ्य नीतिमा साह्रै फड्को मारेको छ, मैले विश्वास गरेको छु। त्यही मुद्दा लिएर म यो 3 नम्बर क्षेत्रका आम जनसमुदायमा गएर भोट दिन्छु।
एउटा अर्को कुरा, अहिले 2082 भदौ 23 र 24 गते जेनजी विद्रोह भयो। यो जेनजी विद्रोहमा चाहिँ देशभरि आगजनीका घटनाहरू पनि भए र जेनजी विद्रोहीहरू वा हामी भनौँ के अरे क्रान्तिकारीहरू को ज्यान समेत गयो र सरकारको तख्तापलट भयो।
सरकार निर्वाचित भएर बनेको सरकारका मन्त्रीहरू र प्रधानमन्त्री लगायतले चाहिँ सरकार छोड्नुपर्ने अवस्था जुन सिर्जना भयो, अब यसका लागि विभिन्न राजनीतिक दलका केही नेताहरूले मैले देखेको जेनजी आन्दोलनकारीहरूको यो आन्दोलन जुन थियो त्यो चाहिँ औचित्यविहीन थियो भनेर जेनजी आन्दोलनकारीहरूलाई एकदमै चाहिँ अलिकति अपराधीकरण गरेको जस्तो मैले पाएँ। जेनजी आन्दोलनको सन्दर्भमा यहाँलाई कस्तो लाग्छ, त्यो आन्दोलन आवश्यक थियो वा त्यो यदि आवश्यक थिएन भने पनि आन्दोलन के जेनजीहरूका जुन मागहरू र उनीहरूले जुन चाहिँ आक्रोश पोखेका थिए त्यो एकदमै गलत हो वा त्यो सन्दर्भमा यहाँको धारणा के छ?
धन्यवाद। यो युवाहरू जेनजी भनेको युवा पुस्ता हो, 13 वर्षदेखि 28 वर्षको उमेर समूह हो र उहाँहरूले उठाएको मुद्दा असाध्यै ज्यादा जायज हो, किनभने उहाँले सुशासन र भ्रष्टाचारको मुद्दालाई लिएर अगाडि बढेको र सरकारसँग पनि केही किसिमको समन्वय गरेर उहाँले आन्दोलन गर्ने कुरा गरेका थिए र त्यो माइती घर मण्डेलामा चाहिँ आन्दोलन गर्ने हाम्रा मागहरू जायज छन् भनेर सरकारसँग माग राखेर त्यहाँनिर आन्दोलन सुरु गरेको। तर उहाँप्रति मेरो असाध्यै ज्यादा श्रद्धा छ र उहाँप्रति सहानुभूति पनि छ। त्यो माग पुरा भएनन्, बिचमै त्यो आन्दोलन अपहरणमा पर्यो। जस्तो तपाईँहरूको माइती घर मण्डेलामा आन्दोलन गर्ने सुरुवात गरेका मानिसहरू एकैचोटि राष्ट्रिय सभाको त्यो के अरे संसद भवन हो पुगे भनेकोले अहिलेको जो सत्तामा बसेका छन्, अहिले हामी चुनाव जितिहाल्छौँ भन्ने मानिसहरू नै प्रमुख भूमिका गरेर त्यो विद्यार्थीको आन्दोलनलाई भन्नु खोज्या उल्टो बाटो लगाइदियो। ती विद्यार्थीहरू बाहिर राखे, आफू त्यसको नेतृत्व गरे हौँ भनेर उनीहरू अहिले सरकारका प्रमुखहरू बनेका छन् र मुद्दा यहाँ चुनाव जित्ने कोसिसमा लागेका छन्, झुट्टा मुद्दा लगाएर। त्यसकारण मैले के अनुरोध गरेँ भने अहिले त्यो विद्यार्थीको आन्दोलन आजका मितिमा पनि सान्दर्भिक छ र त्यो भोलि मलाई यहाँ 3 नम्बर क्षेत्रको साथीहरूले जिताइहाल्यो, जनताले जिताइहाल्यो भने मैले त्यो मुद्दालाई फेरि म आफ्नो तर्फबाट पनि त्यो कुराहरू बोल्नेछु, सदनमै बोल्नेछु। सुशासन पनि चाहियो, भ्रष्टाचार नियन्त्रण पनि गर्नुपर्ने जरुरी छ।
एउटा अर्को कुरा, हरिप्रसाद बोहराज्यूले नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा प्रतिस्पर्धा धेरैपल्ट गर्नुभयो होला। उहाँले जिल्ला सभापति भएर, कञ्चनपुरको सभापति भएर पनि नेपाली कांग्रेसको नेतृत्व गर्नुभएको छ। यसका साथसाथै विद्यार्थी आन्दोलनका बेला समेत उहाँले विद्यार्थी नेताको रूपमा काम गर्नुभएको कुरा मैले सुनेको छु र नेपाली कांग्रेसभित्रको एकजना मिलनसार, एकदमै सबैसँग मिल्ने, अनुशासन प्रिय र मृदुभाषी नेताको रूपमा यहाँले छवि बनाउनु भएको छ, मिलनसार नेताको रूपमा छवि बनाउनु भएको छ, त्यो त ठिक छ। तर हामीले देखेको अहिलेसम्म हामी मतदाताहरूले देखेको कुरो के छ भनेपछि विभिन्न नेताहरूले यहाँ चुनाव जितेर जाने तर आफ्ना व्यक्तिगत मुद्दाहरूलाई संसदमा राख्दै नराख्ने, संसदमा आफ्नो दलका जुन नेतृत्वकर्ताहरू छन्, जस्तै नेपाली कांग्रेसको सभापति होला वा अन्य दलका अध्यक्षहरू होलान् वा कोही होलान्, उनीहरूले जे भन्यो त्यहीमा होस्टेमा हैँसे थप्ने, यो चाहिँ जसले जे भने पनि सही भनिदिने हो र गलत गरेकोलाई पनि अनुमोदन तपाईँले गर्दै जाने हो भने त नेतृत्वले जे गर्यो त्यही हुने हो भने त हामीले यहाँबाट व्यक्तिगत रूपमा राम्रो मान्छेलाई छानेर पठाएको अर्थ के छ? तपाईँ पनि कतै जसले जे गरेमा पनि होस्टेमा हैँसे थप्ने श्रेणीमा पर्नुहुन्छ कि आफूलाई कस्तो खालको ठान्नुहुन्छ त्यो मामिलामा, त्यो सन्दर्भमा?
धन्यवाद। यो बडा असाध्यै राम्रो कुरा तपाईँहरूले उठाउनु भयो, म खुसी पनि लाग्यो। म त साँच्चीकै भन्नुहुन्छ भने बीपीको अनुयायी हो, बीपीको नेचरलाई हेरेर म काङ्ग्रेस भएको मानिस हो। 2039 सालमा यहीँ आउनु भएको थियो, त्यो के अरे 36-37 को आमसभामा म उहाँबाट प्रभावित भएर लागेको काङ्ग्रेसमा हो। जस्तो काङ्ग्रेसको नेता, संस्थापक नेताहरूले अनि काङ्ग्रेसको कार्यकर्ताहरूले नेताको विरोध गर्न सक्दैन भने त्यो दास हो भनेको छ। त्यसकारण मैले त्यो कुरामा कतै कहीँनिर मलाई गलत लागेको कुराहरू बोल्ने कुरा प्रतिबद्धता छ। मैले यो काङ्ग्रेसका युवा साथीहरूलाई पनि जहिले पनि अहिले पनि मत माग्दाखेरि मतदान भनेको छैन, म त अधिकार भनेको छु। मलाई तपाईँहरूले मत हाल्नुभयो भने ममा तपाईँहरूको पूर्ण अधिकार छ, तपाईँहरूले भनेको कुरा म जहाँ पनि उठाउने हो भनेर म बजारमा यो के अरे आम टोलमा जाँदै गर्दा पब्लिकसँग या जनतासँग या मतदाता साथीहरूसँग भेट्दा मैले त्यो कुरा गरेको छु। र म एउटा त्यस्तो भुक्तभोगी नेता पनि हो, मैले गलतलाई गलत भन्दा म बार बार मैले ठोक्कर पनि पाएको छु। त्यसकारण भोलिका दिन पनि यो मेरो हातबाट कतै हुने छैन। जनताका पक्षमा म बोल्ने वातावरण बनाउने छु, पार्टीभन्दा पनि माथि राखेर जनता चाहिँ मेरा लागि सबैभन्दा माथि हुन् भन्ने मेरो।
ल, त्यो ठिक छ। अब यसपछि अलिकति प्रसङ्ग बदलौँ। यो कञ्चनपुर क्षेत्र नम्बर 3 को सन्दर्भमा एउटा संसदमा एउटा सांसदको रूपमा गइसकेपछि जुन नीति नियमहरू बनाउने काम छ त्यो त यहाँको छँदैछ। त्यसका साथसाथै यो कञ्चनपुर क्षेत्र नम्बर 3 मा अहिले यहाँले देख्नुभएका ज्वलन्त समस्याहरू जसलाई संसदमा, सदनमा र सडकमा दुईटैमा उठाउने योजना बनाउनु भएको छ, ती एक दुई समस्याहरू यसो बताइदिनुहोस्।
मैले यो जति पनि मतदाता साथीहरूलाई भेटेँ, सबै ठाउँमा घुमेँ, 3 नम्बर क्षेत्रमा अरू क्षेत्रभन्दा विकास भएको छ। यो सन्दर्भ विकासको भन्दा विकास, तैपनि त्यसका बावजुद पनि यहाँ धेरै बाटाघाटाको प्रब्लम, विद्युतको सबैभन्दा ज्यादा जटिलता देखिएको छु र यो बाढी क्षेत्र लागेको जस्तो महाकालीमा, जौपुडामा, यो माथिको खन्य खोला तिनीहरू लगायतको बाढी क्षेत्रमा पनि प्रभावित भएका छौँ। त्यसका बावजुद पनि सुदूरपश्चिमको यो कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 3 चाहिँ असाध्यै ज्यादा सुगम पनि छ। त्यसकारण मैले धेरै कुरा बोल्नुभन्दा पनि सबैभन्दा जटिल अहिलेको समस्या युवा बेरोजगार, यसलाई मैले केही सेटल गर्ने कुरामा म लागेको छु र युवा बेरोजगार सबैभन्दा ठुलो जटिल समस्या हो।
त हरिप्रसाद बोहराज्यू, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेस कञ्चनपुर क्षेत्र नम्बर 3बाट संसदीय निर्वाचनका उम्मेदवार र फागुन 21 गते हुन गइराखेको आसन्न निर्वाचनका लागि मत माग्दै घर दैलो गर्ने क्रममा उहाँसँग मेरो भेट भएर मैले कुराकानी गरेँ र उहाँले आफू घर दैलो गर्दा गर्दै पनि अमूल्य समय दिएर यो छोटो 2-4 मिनटको कुराकानी मसँग गरिदिनु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
नमस्ते, हार्दिक धन्यवाद छ सबै तपाईँहरूलाई पनि।